नमस्ते नमस्कार, म प्राचीन शर्मा तपाईँमाझ फेरि आइपुगेको छु कलश अनलाइन टिभी नेपाल लिएर। र आज हाम्रो विषय हुनेछ इन्सुरेन्स सम्बन्धी। आउनुहोस् हामी गफ गरौँ, सुनौँ इन्सुरेन्स सम्बन्धी। नमस्ते सर, तपाईँ माझ आइपुगेको छु कलश अनलाइन टिभी लिएर। आफ्नो परिचय दिनुहोस् न।
मेरो नाम हेमन्त कोइराला, घर जनकपुर वार्ड नम्बर 9 ब्रह्मपुरीमा पर्छ र म पेसाले चाहिँ बिमाकर्मी हो।
यो बिमा भनेपछि इन्सुरेन्स त होला नि होइन?
हजुर हो, इन्सुरेन्स बिमा।
यो इन्सुरेन्स सम्बन्धी केही बताइदिनुहोस्।
यो इन्सुरेन्स चाहिँ मेरो चाहिँ निर्जीवन बिमा कम्पनी हो र यसले चाहिँ जति पनि निर्जीव वस्तुहरू छ र एक्सिडेन्टल इन्सुरेन्स लगायत हामी सब सम्पूर्ण किसिमको निर्जीवन बिमाहरू गर्छौँ।
जस्तै नामको लागि त हामी इन्सुरेन्सहरू धेरै सुन्छौँ होइन, र कति कुरा हामीलाई पनि थाहा हुँदैन र मान्छेलाई पनि थाहा छैन। यो कारण चाहिँ के होला?
अब यसमा चाहिँ अलिकति ज्ञानको कमी छ र नेपाल सरकारले चाहिँ अहिले चाहिँ तेस्रो पक्ष बिमा अनिवार्य गर्नुपर्छ भनेर चाहिँ यो मोटर बिमामा लागू गरेको हुनाले धेरै मान्छेलाई चाहिँ अब ज्ञान हुँदै गइरहेको छ र यो तेस्रो पक्ष बिमाले नै वास्तवमा बिमा गर्नुपर्छ, क्षतिपूर्ति पाइन्छ र भवितव्य पर्यो भनेदेखि अथवा दुर्घटनाको कारणबाट कसैको भवितव्य परेर मृत्यु भयो अथवा अङ्गभङ्ग भयो अथवा उसलाई चाहिँ औषधि उपचार खर्चको लागि चाहिँ चाहिने आवश्यक खर्चहरू जोहो गर्नको लागि चाहिँ बिमा कम्पनीले दिन्छ भनेर जनमानसमा अहिले चेतना फैलिएको हुनाले चाहिँ उनीहरूले अनिवार्य रूपमा कम्पनीमा आएर बिमा गर्ने गरेका छन्।
जस्तै हामी देख्छौँ इन्सुरेन्स भन्ने बित्तिकै धनी बडा व्यापारीहरूले गरेका देख्छौँ, गरिबहरूले त्यति गर्दैनन्, साधारण मान्छे त्यति गर्दैनन्। खासमा यो इन्सुरेन्स को कोले गर्नुपर्ने हो र यसको बारेमा होइन अरू खुलाएर होइन फाइदा के होला, गर्नुपर्ने हो कि होइन, कि व्यापारीले मात्रै गर्नुपर्ने हो कि, एकचोटि खुलाएर भनिदिनुहोस् न।
होइन, अहिले त अब यो धनी गरिब भन्ने कुरा आउँदैन, झन् गरिबहरूले चाहिँ झन् धेरै यसलाई बुझेर गर्नुपर्ने अवस्था छ। किनभनेदेखि गरिबहरूसँग चाहिँ आर्थिक क्षतिपूर्ति भवितव्य परिहाल्यो भनेदेखि उनीहरूले दिन सक्दैनन् र यो धनीवर्गले मात्रै आफ्नो केही भवितव्य परिहाल्यो भनेदेखि क्षतिपूर्ति दिन सक्छन्। त्यसैले चाहिँ गरिबहरूले चाहिँ अनिवार्य रूपमा यसलाई बुझेर र यसबाट चाहिँ के लाभ लिन सकिन्छ, भवितव्य परिहालेको खण्डमा चाहिँ इन्सुरेन्स कम्पनीले क्षतिपूर्ति दिने भएको हुनाले अहिले नेपाल सरकारले पनि तेस्रो पक्ष अनिवार्य गरेको छ र विभिन्न बैङ्कहरूले पनि आफ्नो कोल्याटरहरू राख्दाखेरि उनीहरूले चाहिँ बिमा गरिदिएका हुन्छन् र भवितव्य परिहाल्यो भनेदेखि जस्तो अग्नि, भूकम्प, हुलदङ्गा, हडताल, दोषपूर्ण कार्य, बाढी, पहिरो, भूकम्प, जुनसुकै चोरी, यो सम्पूर्ण चिजहरूको चाहिँ बैङ्कहरूले पनि एउटा क्लाइन्टलाई, आफ्नो क्लाइन्टलाई सुरक्षित होस्, उनीहरूको चाहिँ धितो सुरक्षित होस् भनेर क्लाइन्टको पनि र बैङ्कको धितो पनि सुरक्षित होस् भनेर यो अनिवार्य रूपमा उनीहरूले बिमा गरेको हुन्छन्। र यो त धनी गरिब भन्दाखेरि पनि यदि गरिबहरूले पनि अझ बुझेर उनीहरूले ठुलो एउटा व्यवहार यदि भवितव्य परिहालेको खण्डमा चाहिँ व्यवहारबाट बच्नको लागि यो बिमा गर्नु, निर्जीवन बिमा गर्नु चाहिँ अपरिहार्य छ। किनभनेदेखि यो चाहिँ एकदम उसलाई आर्थिक नोक्सान हुनबाट चाहिँ जोगाउने एउटा यो कम्पन्सेसन गर्ने चाहिँ एउटा ठुलो एउटा आर्थिक हानि नोक्सानीबाट चाहिँ बचाउँछ यसले।
भनेपछि श्रोताबृन्दले हेर्छन् पनि हाम्रो भिडियो होइन, र उहाँहरूले बुझ्नु पऱ्यो भनेपछि मैले बुझेअनुसार तपाईँहरूको बिमा भनेपछि धेरै पैसा पनि नभइकन कम पैसा पनि हुन्छ भनेपछि।
हजुर, कम पैसा लाग्छ। यो जस्तो हामीले 1 करोडको बिमा गऱ्यो भने पनि यदि उसको चाहिँ स्टकको छ भने पनि उसलाई चाहिँ हामीले जम्मा प्रति हजार र 2 रुपियाँको दरले हामी बिमा गरिदिन्छौँ उनीहरूको। त्यसमा चाहिँ अग्नि, भूकम्प, हुलदङ्गा, हडताल, दोषपूर्ण कार्य, यो सबै चिज, बाढी, पहिरो, यो सबै चिजको रिस्क कभर गरेको हुन्छ।
जस्तै साधारण मान्छेले बुझ्नु पर्दाखेरि कम्तीमा पनि कतिदेखि इन्सुरेन्स गर्न तिनीहरूले आँट गर्न सक्लान् जस्तो लाग्छ?
होइन, यो त आफ्नो उहाँको चाहिँ अब जस्तै पसल हुन्छ, व्यापार हुन्छ होइन, अथवा मोटरसाइकल, हामी निर्जीव वस्तुहरूको चाहिँ बिमा गर्छौँ र त्यसमा चाहिँ अब उसको कति छ स्टक यदि छ भनेदेखि उसको अब कोही पसलहरू छ भनेदेखि त्यो पसलमा उसले सामान कतिको राखेको छ, त्यो जतिको सामान राखेको हुन्छ त्यसको चाहिँ इन्सुरेन्स गर्नुपर्छ। र यो इन्सुरेन्स गर्दाखेरि पसलहरूको गर्दाखेरि त्यसको रेट चाहिँ 2 रुपियाँ प्रति हजार हुन्छ भनेदेखि अब उसले चाहिँ आफ्नो घरको सुरक्षित गर्नको लागि चाहिँ घरैलाई बिमा गर्छु भन्यो भने पनि उसको यदि आवासीय घर छ भनेदेखि 0.50 पैसा मात्रै प्रति हजार लाग्छ। र उसको चाहिँ कमर्सियल घर छ, र व्यावसायिक हिसाबले उसले आफैले पसलहरू राखेको छ, व्यावसायिक घरहरू बनाएको छ भने त्यसको पनि सुरक्षा गर्नको लागि यदि गऱ्यो भनेदेखि उसलाई प्रति हजार 2 रुपियाँको दरले उसलाई लाग्छ। धेरै छैन, बिमा गर्दाखेरि धेरै खर्च लाग्छ भन्ने त्यसको छैन। र हानि नोक्सानी यदि भवितव्य परिहाल्यो भनेदेखि हानि नोक्सानी चाहिँ यसले धेरै ठुलो राहत दिन्छ। जस्तै एउटा सानो तपाईँलाई उदाहरण दिउँ, जस्तो तेस्रो पक्षको बिमा अहिले मोटरसाइकलको चाहिँ 1717 रुपियाँ लिएर चाहिँ हामी बिमा गरिदिन्छौँ र त्यो तेस्रो पक्षको बिमा मात्रै नभइकन उसलाई चाहिँ राइडर र पिल्लर राइडर, हाँक्ने मान्छे, पछाडि बस्ने मान्छे, उनीहरूको पनि रिस्क कभर गर्छ। 5-5 लाखको दुर्घटना बिमा रिस्क कभर गर्छ र पैदल हिँड्ने या कुनै तेस्रो पक्षको लागि पनि रिस्क कभर गर्छ। यानि कि 15 लाखसम्मको त त्यतिकै रिस्क कभर गरिरहेछ। उसले यदि के गरी भवितव्य परिहाल्यो, यदि के गरी परिगयो भनेदेखि त त्यो गरिब मान्छेलाई त झन् 15 लाख रुपियाँ, 10 लाख रुपियाँ, 5 लाख रुपियाँ पनि कहाँबाट लिएर आउँछ? उसले जब वर्षको 1717 रुपियाँ प्रिमियम मात्रै तिर्यो भने पनि उसले ठुलो हानि नोक्सानीबाट जोगिन सक्छ। त्यसैले यो धनीभन्दा पनि गरिबहरूले चाहिँ गर्नुपर्ने बिमा हो र यसलाई चाहिँ अनिवार्य रूपमा चाहिँ गरेर त्यसको चाहिँ मतलब त्यसबाट धेरै ठुलो हानि नोक्सानीबाट जोगिन सकिन्छ। त्यसैले बिमा गर्नु अत्यन्त राम्रो कुरा हो।
इन्सुरेन्स सम्बन्धी मैले बुझेअनुसार मभन्दा बेसी तपाईँ नै अनुभवी हुनुहुन्छ र तपाईँको हाल क्रममा कामै गर्दाखेरि तपाईँको अनुभवहरू के के देख्नुभयो जनताप्रति?
जस्तो अब यो काम गर्दै गर्दाखेरि सबैभन्दा ठुलो कुरो यसमा चाहिँ दाबी भुक्तानीको आउँछ र कुनै के भवितव्य परिहाल्यो भनेदेखि जस्तो अब मान्छेको मृत्यु भयो मोटरसाइकलबाट भनेदेखि उसले 5 लाख रुपियाँको क्षतिपूर्ति पाउँछ र मृत्युको केसमा अहिले अब 20वटा इन्सुरेन्स कम्पनीहरू हाम्रो नेपालमा कार्यरत छन्। जनकपुरमा पनि लगभग लगभग सबै 17-18वटा इन्सुरेन्स कम्पनीहरूले चाहिँ सेवा गरिरहेको अवस्था छ र त्यसैको कारणले चाहिँ अब सेवामुखी जसले कसले राम्ररी सेवा दिन सक्छ र उसैलाई नै ग्राहकहरूले पनि पत्याउँछन् र उनीहरू त्यो कम्पनीमा आएर आफ्नो सेवा दिन चाहन्छन् र सेवा लिन चाहन्छन्। यसरी चाहिँ एउटा सेवामुखी भावनाले एउटा कम्पिटिसन पनि अब कसले राम्रो सेवा दिन सक्छ, कसले राम्ररी दाबी भुक्तानी गर्न सक्छ, त्यो कम्पनीमा अब आफै पनि जनताहरू आइपुग्छन्। त्यो कारणले अब चाहिँ यो होइन कि अब इन्सुरेन्स गरेर फाइदा छैन, क्षतिपूर्ति दिँदैन र यसबाट चाहिँ लाभ लिन सकिँदैन भन्ने कुरा छैन। यहाँनिर धेरै व्यक्तिहरू आउनुहुन्छ, उहाँले चाहिँ लाखौँ रुपियाँ यहाँनिरबाट चाहिँ हामीले भुक्तानी दिइसकेको अवस्था छ। त्यस्तै गरिकन निर्जीवनमा पनि हाम्रो अब लाइभ स्टकहरू जस्तो अब क्याटलको हामी बिमा गर्छौँ होइन, गाईबस्तुहरू मऱ्यो भनेदेखि हामी उसलाई चाहिँ भुक्तानी दिन्छौँ र यसमा चाहिँ अब नेपाल सरकारले पनि 80% प्रिमियमको 80% चाहिँ नेपाल सरकारले नै हाम्रो इन्सुरेन्स कम्पनीहरूलाई भुक्तानी दिन्छ, जम्मा किसानलाई 20% मात्रै लाग्छ। यो भनेको एकदमै लाभ लिने गरिकन यदि किसानहरूले बुझेका हुँदैनन्, यदि बुझेर बिमा गर्दाखेरि हाम्रो क्षतिपूर्ति यदि केही गरी गाई मर्यो, भैँसी मर्यो, केही चिजहरूबाट चाहिँ यसको चाहिँ मतलब क्षतिपूर्ति पाउनको लागि सानो रकमले ठुलो उसलाई चाहिँ व्यवहारबाट जोगिन्छ। त्यसैले यो अलिक बुझेर इन्सुरेन्स भनेको के रहेछ, कसो रहेछ, गर्दाखेरि के फाइदा हुन्छ भन्ने कुराहरू मैले सानो कुराहरू भनिहालेँ। त्यसैले इन्सुरेन्स गराउँदाखेरि एकदमै राम्रो छ। अहिलेको अवस्थामा सेवामुखी भइसक्यो। अब चाहिँ दाबी फर्चोट त्यस्तो कुनै पनि इन्सुरेन्स कम्पनीहरूले चाहिँ रोकाएको अवस्था छैन, सबैले भुक्तानी गरेर नै यो सेवा दिइरहेको अवस्था छ। त्यसैले यसमा इन्सुरेन्स गराएर आफ्नो सुरक्षित आफ्नो योग्यता अनुसारको सबै आफ्नो स्वविवेकले तपाईहरूले चाहिँ बिमा गराउनुहोस्, बिमाको कुरा बुझ्नुहोस्, बिमाबाट क्षतिपूर्ति पाइने कुराहरूलाई चाहिँ मनन गरिकन आफ्नो आर्थिक नोक्सानीबाट चाहिँ जोगाउन सकिन्छ, जोगिने हुन्छ।
जस्तै हजुरले जनकपुरको कुरा निकाल्नुभएको थियो, हामी जनकपुरमा पनि छौँ र तपाईँको कार्यालय पनि जनकपुरमा पनि छ होइन। अब यहीँको कुरा गर्नु पऱ्यो भने जहाँसम्म लाग्छ तपाईँहरूको बेसी पहुँच यहीँ पनि यहीँ हुन्छ होला होइन, वरिपरि नै हुन्छ होला। जस्तै जनकपुरको हालको कुरा गर्नु पऱ्यो भने यहाँ बेसी इन्सुरेन्स के को आउँछ?
धेरै जसो त अब मोटर बिजनेस नै हो होइन, किनभनेदेखि यहाँनिर अब धेरै जसो अब मोटरसाइकलहरू छ होइन, ट्र्याक्टरहरू छ, कारहरू भयो होइन, बस, ट्रक, जीप, यस्तो यो सबैको गरिन्छ। र धेरैजसो अब यतातिर क्याटलको उसमा चाहिँ अब गाईहरू धेरै छ होइन, त्यसपछि अब भैँसीहरूको छ। अब यो सबै अब घरहरू जस्तो अब बैङ्कहरूबाट गर्दाखेरि स्टकको होइन, स्टकको यो इन्सुरेन्सहरू धेरै हुन्छ। फ्याक्ट्रीहरू पनि छ यहाँनिर होइन, त्यो फ्याक्ट्रीहरूको पनि इन्सुरेन्सहरू गरिन्छ। या निर्जीवन जति पनि चिजहरू छ त्यो सबै प्रायःजसो हामीले इन्सुरेन्सबाट चाहिँ हामीले इन्सुरेन्स गरिरहेको अवस्था छ।
जस्तै इन्सुरेन्स सम्बन्धी कुरा गर्दा गर्दै तपाईँलाई लाग्छ कुनै एउटा यस्तो विषय होला जुन मान्छेले नबुझेका या भन्नुपर्ने या बुझाउनु पर्ने या भन्नु मन लाग्छ हजुरलाई, त्यस्तो कुनै केही होला?
त्यस्तो त अब जस्तो जीवन बिमा र निर्जीवन बिमामा अलिकति फरक छ। जीवन बिमा भनेको चाहिँ आफ्नो बोनससहित चाहिँ उसले फिर्ता पैसा पाउँछ भने निर्जीवन बिमामा चाहिँ उसले भएको हानि नोक्सानी भयो भने मात्रै उसले चाहिँ हानि नोक्सानीको हामीले क्षतिपूर्ति दिन्छौँ र यो भनेको उसँग एकदम थोरै पैसा लिन्छौँ। जीवन बिमामा पैसा धेरै लाग्छ र उसले रिटर्निङ पनि बोनससहित पाउँछ भनेदेखि निर्जीवन बिमामा थोरै लिन्छौँ र धेरैको रिस्क कभर गर्छौँ। हामीले करोडौँको यदि सुरक्षा गरिरहेको हुन्छ भनेदेखि हामीले 1000 रुपियाँ को चाहिँ मतलब मात्रै शुल्क लिएर चाहिँ उसको हामीले सुरक्षा बिमाबाट चाहिँ हानि नोक्सानीबाट चाहिँ जोगाइरहेका हुन्छौँ। भवितव्यमा परिहाल्यो भनेदेखि होइन विभिन्न प्रकारको अग्नि, भूकम्प, बाढी, पहिरो, दुनियाँ धेरै कुराहरूको भवितव्यलाई चाहिँ सुरक्षित गर्ने भएको कारणले चाहिँ यो अलिकति बुझ्नको लागि चाहिँ मान्छेले होइन खालि बिमा मात्रै गर्ने त्यसबाट चाहिँ फाइदा आउँछ भन्ने, फाइदा आउँदैन किन बिमा गर्ने भनेर त्यसरी पनि क्वेसनहरू आउँछ। तर यो भनेको फाइदा भन्दाखेरि पनि उसले आफ्नो हानि नोक्सानी सुरक्षा गर्नको लागि जस्तो हामीले कुनै चाहिँ एउटा सेक्युरिटी गार्डलाई चाहिँ एउटा हाम्रो कम्पाउन्डभित्र चाहिँ केही चिज चाहिँ नजाओस् भनेर एउटा सुरक्षा गर्छौँ, त्यस्तै गरिकन हाम्रो भवितव्यमा हानि नोक्सानी भइहाल्यो भनेदेखि कसले बिहोर्ने त? यदि धनी मान्छे छ भनेदेखि पनि उसले आफ्नो बेहोर्ला होइन, गरिब मान्छे मिडल क्लास मान्छेहरूले त अब कहाँबाट कम्पन्सेसन गर्न सक्छ? त्यही भएर बिमा एकदमै गर्न आवश्यक छ र अहिलेको अवस्थामा धेरै कुराहरू चाहिँ अब बिमा गरिराख्नु भएको छ। दिन प्रतिदिन बिमाको क्षेत्र विस्तार हुँदैछ, धेरै मान्छेहरू यो बिमा कम्पनीमा आएर बिमा गराइराख्नु भएको अवस्था छ।
जस्तै इन्सुरेन्सको कुरा गर्दा गर्दै मनमा एउटा जिज्ञासा आउँछ, नेपालमा कतिवटा इन्सुरेन्स कम्पनी होला?
नेपालमा चाहिँ जम्मा अहिले जीवन बिमा कम्पनी 20वटा छ, निर्जीवन बिमा सरी जीवन बिमा कम्पनी 19वटा छ, निर्जीवन बिमा कम्पनी 20वटा छ र एउटा पुनर्बिमा कम्पनी छ र अर्को एउटा अझै थपिएको छ र त्यसले चाहिँ काम सुरु गरेको छैन। अहिले दुईवटा निर्जीवन रिइन्सुरेन्स भयो दुईवटा र लाइफ इन्सुरेन्स 19वटा र नन लाइफ इन्सुरेन्स 20वटा छ।
जस्तै हामीले इन्सुरेन्स कुरा गर्दा गर्दै जस्तै यो इन्सुरेन्स बुझ्नु पऱ्यो भने खासमा यो सरकारी पनि हुन्छ कि खालि प्राइभेट मात्रै हुन्छ?
होइन, सरकारी पनि हुन्छ, किनभनेदेखि अब यस्तो हुन्छ, सरकारको स्वामित्वमा रहेको जसको चाहिँ 51% सेयर हुन्छ त्यो चाहिँ अब सरकारको स्वामित्वमा हुन्छ र यो कम्पनी भनेको कम्पनी ऐन अन्तर्गत दर्ता भएको हुन्छ, त्यो चाहिँ कम्पनी ऐन अनुसार दर्ता भएको हुनाले यसलाई कम्पनीबाट चाहिँ सञ्चालित हुन्छ।
जस्तै हामी प्रदेश नम्बर 2 मा छौँ होइन, यहाँ पनि ठुलै ठाउँ मानौँ न एक किसिमले होइन, र या तराई भनौँ या जनकपुर भनौँ, यो अन्डरमा कतिवटा इन्सुरेन्स कम्पनी आउँदो रहेछ?
होइन, इन्सुरेन्स कम्पनीहरू त सबैले सेवा दिइरहेकै अवस्था छ, सबै छरेर बसिरहेको हुन्छन्।
ए मतलब सबै छरेर बसेका हुन्छ।
जनकपुरमा एक दुईवटा कम्पनी मात्रै यहाँ अफिस खोलेर बसेका छैनन्, बाँकी सबैले अफिस खोलेर सेवा दिइरहेको अवस्था छ।
ए जस्तै इन्सुरेन्स सम्बन्धी अरू कुनै कुरा भन्न चाहनुहुन्छ?
अब इन्सुरेन्स भनेको चाहिँ कस्तो भनेदेखि यो बिमा भन्ने कुरा चाहिँ अब जीवन बिमाबाट चाहिँ अलिकति मान्छेले ठ्याक्क कन्सेप्ट ल्याउँछन् होइन। जीवन बिमाबाट राख्दाखेरि चाहिँ बोनससहित फिर्ता पाउँछ। हाम्रो सेक्टर, मैले गरेको सेक्टर भनेको चाहिँ निर्जीवन बिमा हो र यसले भनेको हानि नोक्सानी केही भवितव्य परिहालेको खण्डमा चाहिँ यसले ठुलो हानि नोक्सानीबाट चाहिँ जोगाउँछ। र यो भनेको अहिले चाहिँ नेपाल सरकारले पनि आफ्नो मोटरमा चाहिँ अनिवार्य लागू गरेको छ तेस्रो पक्ष बिमा।
र अब जसले चाहिँ अब गराइराख्नु भएको छ होइन, जसले चाहिँ अब होइन बिमा गरेर कुनै फाइदा छैन भन्ने पनि त्यस्तो हुनुहुन्छ भनेदेखि, त्यस्तो छ भनेदेखि तपाईँहरूले चाहिँ त्यो अलिकति जानकारीको अभावमा पनि त्यस्तो कुराहरू हुन्छ। धेरैजसो बिमा कम्पनीहरूले क्षतिपूर्तिहरू दिइरहेको अवस्था छ र आजको व्यस्त लाइफमा चाहिँ भवितव्य कतिखेर को कहाँ पर्छ भन्ने कुरा ठेकान हुँदैन। त्यसैले आफ्नो गाडीहरूलाई चाहिँ सुरक्षित राख्नको लागि आफ्नो बाइक, गाडी, मोटर, घर, स्टक जति पनि छ आफ्नो व्यापार व्यवसायलाई वृद्धि गर्नको लागि म त आफ्नो त्यही कुरा भन्छु कि यसलाई बुझ्नुहोस्, मनन गर्नुहोस् र एउटा पाएक पर्ने ठाउँमा एउटा इन्सुरेन्स गराउनुहोस्। त्यसले चाहिँ एउटा ठुलो भवितव्यमा क्षतिपूर्ति दिन्छ।
जस्तै अब अन्तिम अन्तिममा आइसक्यो जस्तो लाग्छ हामीलाई कुरा गर्दा गर्दै होइन, र इन्सुरेन्स सम्बन्धी तपाईँको अनुभव पनि धेरै लामो होला यात्रा होइन, तपाईँको त्यस्तो यात्रामा कुनै कुराहरू यसो केही थियो होला नि, जस्तै पहिलाको इन्सुरेन्स कस्तो थियो, अहिलेको कस्तो थियो, पहिलाको मान्छेले सोच्ने दृष्टि कस्तो थियो, अहिलेको दृष्टि कस्तो छ, पहिलाको क्लेमहरू कस्तो हुन्थ्यो, अहिलेको कस्तो हुन्छ, केही परिवर्तन आएको छ जस्तो लाग्छ लाग्दैन होला आफ्नो अनुभवमा?
हो, धेरै परिवर्तन आएको छ। मैले अब लगभग लगभग मेरो 13 वर्ष जति इन्सुरेन्स सेक्टरमा छ, नन लाइफमै कार्यरत छु र यसमा मैले कार्य गर्दाखेरिको अवस्थाको र अहिलेको अवस्थामा धेरै नै सुधार आएको छ। पहिलेकोमा के थियो भन्दाखेरि हामी आफ्नो अपडेट गर्नको लागि चाहिँ अनलाइन सिस्टम थिएन। अहिले चाहिँ अब सबै इन्सुरेन्स कम्पनीहरू अनलाइन नै छ। भुक्तानी दिएको दाबी, भुक्तानी दिएको रसिदहरू, मनी रिसिभहरू चाहिँ अहिले अप टु डेट पोलिसीमै टाइम डेट सबै तोकेको हुनाले चाहिँ तपाईँले दिएको पैसाको दुरुपयोग हुँदैन। यो चाहिँ ठ्याक्कै आफूले दिएको पैसा प्रिमियम बुझाइसकेपछि रिस्क कभर गर्ने अहिलेको परिपाटीले पनि एकदमै यसलाई चुस्त दुरुस्त बनाएको छ। समय सापेक्ष यसलाई चाहिँ अपडेट गर्दै गएको अवस्था छ। पहिलेको र अहिलेकोमा अनलाइन सिस्टमहरू भइसकेको छ र दाबी भुक्तानी पनि अब तपाईँले एकदमै यसलाई चाहिँ डिजिटलाइज गरिकन चाहिँ हेर्न सक्नुहुन्छ कि दाबी भुक्तानीको पनि प्रक्रियाहरू धेरै हदसम्म यसले चाहिँ सोल्भ गरिसकेको अवस्था छ। र दाबी भुक्तानी जति परे पनि इन्सुरेन्स कम्पनीहरूले चाहिँ दिएको अवस्था छ। जस्तै महाभूकम्प गयो, त्यसमा पनि कुनै पनि इन्सुरेन्स कम्पनीहरू पछि हटेन, सबैले नै दाबी भुक्तानी फर्सौट गरिसकेको अवस्था छ। त्यस्तै गरिकन अब यो जति जति इन्सुरेन्स कम्पनीहरूले चाहिँ आफ्नो सेवा सुविधाहरूलाई चाहिँ अपडेट समय सापेक्ष गरिरहेछन्, त्यसै गरिकन जनताहरू पनि आफ्नो निर्जीवन बिमामा चाहिँ आफ्नो अपडेट कसरी के गरिकन हुन्छ भन्ने कुराहरू चाहिँ जिज्ञासा राखिकन धेरै कुराहरू चाहिँ उहाँले चाहिँ बुझेर इन्सुरेन्स गरिराख्नु भएको अवस्था छ अहिले।
अन्तिममा हाम्रो कलर्स अनलाइन मिडिया नेपालबाट होइन, तपाईँ केही भन्न चाहनुहुन्छ अन्तिममा हुन्छ नि?
अब मेरो जिज्ञासा एकदमै थियो यो कुराहरू चाहिँ तपाईँ कलर्स टिभीबाट आएर चाहिँ यो कुराहरू चाहिँ मलाई सेयर गर्ने एउटा मौका दिनुभयो। एकदम थोरै समयमा पनि मलाई चाहिँ भेटेर एउटा चाहिँ तपाईँको व्यस्तताको बावजुद पनि मसँग कुराहरू सोधेर एउटा सेयर गरिदिनु भयो। म यति आभारी छु तपाईँको लागि। मेरो जिज्ञासा तपाईँलाई मैले सेयर गर्ने मौका पाएँ र कलर्स एफएमका परिवारहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो हेमन्त सर, जो इन्सुरेन्समा एकदम काम गर्नुहुन्छ, उहाँको अनुभव पनि धेरै लामो छ, हामीले सुन्यौँ बुझ्यौँ होइन। आशा छ तपाईँहरूलाई राम्रो लाग्यो होला र तपाईँलाई पनि आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अहिलेको नमस्ते, thank you. आजको विषय इन्सुरेन्स सम्बन्धी थियो र आशा गर्छु तपाईँहरूलाई मन पर्यो र नयाँ कुरा सुन्नुभयो या सिक्नुभयो या थाहा पाउनुभयो भन्ने आशमा छु। र यसरी नै हामीलाई माया गरिदिनुहोस्, हेरिदिनुहोस्, लाइक सब्सक्राइब फलो गरिदिनुहोस् र हामी यसरी नयाँ नयाँ विषयहरू लिएर आउनेछौँ र तपाईँलाई लागेका जिज्ञासाहरू, नयाँ विषयवस्तुहरू तपाईँमा केही छ भने हामीलाई भन्नुहोस्। हामी आफ्नो काम या तपाईँहरूलाई केही गर्ने प्रयास गर्नेछौँ। आशा गर्दै र धन्यवाद गर्दै मेरो क्यामेराम्यान साथीहरू र हाम्रो टिमहरूलाई thank you भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। कलर्स अनलाइन टिभी नेपालको लागि Praveen Sharma, Janakpurdham. Thank you.